छोडेर आज रोएर बसेको छ। एकछिन छोड्दैन। मैले गु सोरेको छु, रगत सोरेको छु, मुत सोरेको छु, मेरो दुध चुसेर मेरो दुध आइसकेको छ, मैले दुध चुसाएर राखेको छु त्यत्रो बडा बच्चालाई।
अहिले पनि भन्छ।
यस्तो नचाहिँदो सामाजिक सञ्जालमा गरेर हुन्छ?
मैले त्यस्तो कामै गरेको छैन। मैले उसको बहिनीलाई ल्याएर कसैसँग बेचेकै छैन। हाम्रो रुमको दाजुभाइले त सबैले राखी भनेर भाइटिका लगायो भाइ राख्यो।
ल बहिनी भन्नु त, तपाईँहरूले नमस्ते भन्नुहोस् त।
गुरु नमस्ते,
नमस्ते, नमस्कार। कहाँबाट?
म चाहिँ दुबईबाट हो गुरु। म पनि दिदीहरूको लाइभमा बिहानै जोइन भएको थिएँ। मैले पनि सल्लाह दिएको हो दाइ, एकदम एक नम्बरमा गुरुलाई जोड्नु भनेर। बिहान दिदीलाई दिदीले मलाई लास्टै भन्नुभयो, बाबु यस्तो यस्तो भन्नुभएको छ भनेपछि अनि हामीले पनि हेरिरहेको थियौँ भिडियोहरू।
हजुर,
अनि बहिनीको हालत त्यस्तो रहेछ, पर बिचरा एजेन्टले यस्तो फसाइदिएको रहेछ होइन उसलाई। अनि उसको म ऊ घरबाट चाहिँ धेरै धम्की आउँदो रहेछ क्या दिदीलाई।
यो छोडिदिनु न, त्यस्ता धम्की धेरै छन् यहाँ। 2 वर्षसम्म उसको छोरी त्यहाँ बौलाएर दुबईमा हिँड्दाखेरि उसले खोजी नीति गरेन। आज उहाँले चाहिँ लाइफमा ल्याएर परिवार को भनेर देखाउँदाखेरि अनि मेरो छोरी यस्तो गर्यो त्यस्तो गर्यो, यस्ता फुर्ती लाउने मान्छे छोडिदिनु। हामी पनि बुझ्छौँ क्या, यदि उसले गलत गर्यो भने हामी गलत भनौँला।
अनि गुरु सुन्नु न गुरु, हजुरको चाहिँ मेरो एउटा बिन्ती छ। म पनि परदेशमै छु, मेरो पनि बहिनी हुन्छ, दिदी हुन्छ। मेरो एउटा एकदम बिन्ती छ, बहिनी पर्सि दिदीहरू पर्सि भोलि आउँदै हुनुहुन्छ नेपाल, पर्सि बहिनी आइपुग्छ। बहिनी जसरी हुन्छ आफू उसको आमा बुवालाई के हुन्छ मिलाउने, दिदीलाई त्यस्तोबाट त मुक्त गरिदिनु। अनि दिदीको यहाँ फेरि यस्तो समस्या छ है गुरु, पुलिसले यसरी कट गरेर राखिरहेछ।
बिचरा
त्यति एकदम बिन्ती छ तपाईँलाई, कसरी हुन्छ तपाईँले त्यति गरिदिनु पर्यो।
बाहिर नेपालको लागि हामी छौँ होइन, नेपालको लागि टेन्सन नगर, आफ्नो काम कार्य गरेर हेर्नु होइन। यो नचाहिँदो कुराको पछाडि कोही पनि नदौडिनु। यो बहिनीलाई हामी बोलाउँला क्या होइन। आज मर्न गएको मान्छेलाई बिचरा ल्याएर आफ्नो रुममा 5 महिनासम्म राखेर हस्पिटलमा उपचार गरेर आज नेपाल ल्याउन खोज्दाखेरि मेरो छोरी
मलाई त नेपाल झरेसरी मार्छ नै धम्की देखाने नानीको काकाले आज।
मारेर देखास् न, मारेर देखास्, त्यो को रहेछ मारेर देखाउने, यो बहिनी लिन आउने बेलामा मारेर देखास् न यार, मारेर देखास् न, को रहेछ ल,
फेस देखाएर आउनु, फेस देखाउनु, फेस देखाउनु। तपाईँ अर्को बहिनीलाई हटाएर तपाईँको फेस देखाउनु न।
को रहेछ मारेर देखास् ल।
ए म मेरो एउटा चाहिँ गुरुलाई मेरो यही बिन्ती छ, गुरु पर्सि आउँदै हुनुहुन्छ दिदीहरू, एकदम गाह्रो छ अरे होइन। म पनि अलिक टाढै छु दिदीहरूबाट।
यो एउटा कुरा याद गर्नु, यो रेकर्ड भइसकेको छ।
म
यो यहाँ मलाई पनि जोइन गर्नुहोस् न। अब हाम्रो यहाँनिर दाईहरू एकदमै नेपालको खुङ्गार खुङ्गार दाईहरूले हेरिसकेको छ यो होइन। भोलिको दिनमा हामीले उठाएको आवाजमा यदि गलत हो पनि मेरो बहिनीलाई नि यो उहाँ बहिनीलाई नि कारवाही हुन्छ। यदि गलत छैन यार, होइन, गलत नभए
म जेल जान तयार छु गुरुजी। मेरो यदि गल्ती रहेछ भने म हनुमान ढोकामा मलाई हतगडीको साथ एयरपोर्टबाट मलाई लिएर जानु, म एकदम तयार छु।
दाइ ल तपाईँले राखिदिनु दाइ।
मैले अलिकति कुरा राखौँ। ए बहिनी, बहिनीको घर कहाँ हो?
हजुर, काठमाडौँ गोदावरी।
अनि झापाको कसले चाहिँ आफूलाई चाहिँ नि मार्ने धम्की दिए?
मलाई त्यो यस्तो भयो कि दादा, मैले त्यो नानीलाई, त्यो नानी चाहिँ सुसाइड, म सुरु नै अलिकति हजुरलाई म जानकारी दिन्छु, त्यो नानी सुसाइड, म मन्दिरमा गएको थिएँ मनी प्लान्ट किन्नलाई, अनि त्यहाँबाट त्यो नानी खोलाको समुद्रमा यस्तो हाम फाल्न लगाएर लाएर रहेछ। अनि यस्तो हेरेको त पानीमा आधा खुट्टा गइसकेको। अनि मैले भने, ओए बहिनी तिमी कहाँको भनेको, नेपाली के गर्नु लाग्यो भने म सुसाइड गर्न लाग्यो। अनि यस्तो सुसाइड पनि गर्ने हो त जिन्दगीमा, तिमी कति वर्ष भयो भनेको, म उमेरले 19 वर्ष भयो, पासपोर्टमा 23 वर्ष छ भने, तिम्रो पासपोर्ट आइडी खोइ त भनेको, मेरो कसले राखेको अरे बाबु सचिन दाईसँग छ मेरो पासपोर्ट आइडी
दाइसँग चाहिँ
यो प्रकाश ब्रदर उहाँ नै हो सिस्टर तपाईँले भनेको?
भन्नु। अब मेरो घरमा, अनि मेरो घरमा जाम, म मेरो घरमा हिँड, अनि म तिमीलाई चाहिँ त्यहाँ गएर तिम्रो दाईलाई भोलि कन्ट्याक्टमा लिएर आउने, अहिले राति भयो हेर, रातको 12 बज्यो, लु हिँड जाम भने घरमा ल्याएँ, भात सात खाना दिएँ, नुहाइदिएँ, मैले मेरै लुगा लाउन दिएर उसलाई राख्यो। अनि ऊ बोल्दै बोलेन, बोल्दै बोलेन। अनि भोलिपल्ट हामीले होसमा आएपछि तिम्रो पासपोर्ट खोइ, तिम्रो आइडी खोइ भनेको, मेरो छ, म लिन जाने हो भन्दा भन्दै 2 महिना बित्यो, 3 महिना बित्यो। मैले दुबई सिआइडीलाई पनि जिम्मा लगाएको, दुबई सिआइडीले यो बच्चै छ, यसले काम गरी खान्छ होला, छोडिदिए, अब यसलाई समातेर नि के गर्ने भन्यो दुबई सिआइडीले। अनि फेरि मैले काम जा नानी भन्यो, मानेन, सुतेको सुतै राति 2-3 बजे उठ्ने, फेरि आलु उसिनेर खाने, दबाई खाने गर्न थाल्यो। अनि तँलाई के प्रब्लम छ, तेरो के प्रब्लम छ भन भनेको। अनि एक दिन राति चाहिँ मलाई के भन्यो भने, मेरो बाबाले सौतानी आमा लिएर आएको, मलाई बाबाले हामीलाई छोरी, दुईजना छोरी भनेर हामीलाई पिटेर घरबाटै निकालिदियो, हाम्रो बस्ने खाने ठेगान नभएपछि म पैसा कमाउनको लागि दुबई आएको। एक वर्ष मैले अबुधाबी कम्पनीमा काम गरेँ आन्टी। त्यसपछि म अहिले 2 वर्षदेखि खल्ली बल्ली हो, मेरो खाने सुत्ने ठेगान छैन। त्यही भएर म 3 चोटि सुसाइड गर्न गएँ, म सकिनँ। अहिले गर्न लागेको बेला तपाईँले बचाउनु भयो भने मेरो खुट्टा समातेर रोयो।
अनि ल ठिकै छ, त्यसो भए अब म तिमीलाई घर पठाउँछु, तिम्रो पासपोर्ट कपी जहाँबाट पनि खोज्छु, मेरो फेसबुक लाऊ चलाऊ, अनि मेरो मोबाइल चलाऊ, मेरो आफै नै चलाउने मोबाइल दिएर मेरै फेसबुक दिएर तिम्रो।
तिमी अनुहार देखाऊ न, तिमी अनुहार देखाऊ।
अनि ठिक छ बहिनी, प्रकाश भाइ एकछिन। बहिनी तिमी छ नि मेची महाकाली छ नि एकचोटि मर्न जन्मे हो हामी। यहाँ छ नि मानवको छ नि एउटा चेलीको छ नि हालत छ नि हामीले हेरेर यत्रो छ नि सहयोग छ नि प्रकाश गुरुले सहयोग मागेर आफूले त्यहाँबाट छ नि नेपाली मन र नेपालीपनलाई उद्धार गरेर यहाँ मार्छु भन्नेको त छ नि हामी त मेची महाकाली मर्न मार्न भिडियो हेरेछ नि मेरो। समय खबर एनपीमा हेर्नु, मैले बोलेको 15 वर्षदेखि दलाल छन् यो मानव तस्करी दलाललाई कसरी तह लगाएको हेमराज थापा, अर्जुन पौडेल
अनि मेरो चाहिँ मेरो दादा तपाईँको कुरा मेरो कुरा सक्न दिनु, मेरो गल्ती छ भने म जे गर्न पनि तयार छु कि। अनि त्यसपछि मैले लिएर आएर होइन, यहाँ हेर्नु, म त्यो बेडमा, नानी यो बेडमा, यहीँ बेडमा सुतेको नानी होइन।
हो। त्यो भएर किन डराउनु?
अनि हाम्रो भाइहरू सबैलाई राखी बाँधेको भाइ दाईहरू यति माया गर्छ उसलाई होइन, यति धेरै माया गर्ने। अनि बिहान 6 बजेतिर त्यो बहिनी बेसरी चिरिएर रोयो 21 तारिक। अनि के भयो भनेर भाइले त्यहाँ उठाएको फोटो है गुरुलाई मैले पठाएको थिएँ नि, एउटा पहेँलो ड्रेस लगाएको फोटो, उचाल्दा उचाल्दै त नानी त मुन्टो पनि बाङ्गियो, जिब्रो पनि बाहिर ट्याप्पै निकालिदियो, हात खुट्टा केही पनि नचलेर प्यारालाइस भइदियो एक्कासी। अनि ऊ त डिप्रेसनमा रहेछ, हामीलाई के थाहा, ऊ त बिहोस भयो। अनि मैले तुरुन्तै दुबई पुलिसलाई कल गरेँ, दुबई पुलिस आयो, यहाँ एम्बुलेन्स आयो, यहाँ चेकअप यहीँ फ्लोरमै, यही फ्लोरमा यहीँनिर चेकअप गऱ्यो। चेकअप गर्दाखेरि ल मान्छे क्रिटिकल राम्रो छैन, हस्पिटल लानुपर्छ भनेर हस्पिटल लिएर गयो। लाँदा लाँदै बाटोमा 10 मिनटको बाटोमा पुग्ने बित्तिकै हामीलाई एम्बुलेन्सको मान्छेले के खबर गर्यो भने मान्छे चाहिँ नो मोर नो मोर भनेर भन्यो। अनि मैले भने किन भनेको त यो त छैन, सास त चलेन भन्यो। अनि त्यसपछि ल छिटो गर भन्यो।
र प्रकाश गुरुले पनि जिम्मा लिएपछि 9 गते आउँछ भने छ नि, यहाँ आएपछि नेपालको पिर नगर्नु, आफूलाई पनि केही पनि हुँदैन।
अनि त्यसपछि ल छिटो गर। हामीले यहाँ चाहिँ गुरु हामीले सबै यहाँ गरिसकेँ होइन, मैले भन्दैछु त। अनि उसलाई मर्यो भनेर होइन, मैले लाइभ बसेँ, म तुरुन्तै लाइभमा गएँ किनभने मलाई डर लाग्यो। अनि म भ्युवर्सहरूको लाइफमा गएँ, लाइफहरूमा जाँदा मेरोमा टन्नै भ्युवर्सहरू आयो, नानीको फोटो हालेँ। अनि मैले डक्टरलाई भनेको ल ठिक छ, नानी मुर्दा घरमा लान लाग्छ, मोर्चरीमा लान लाग्यो नानीलाई त। मैले भनेको यो नानी मरेको छ कि छैन एकचोटि चेकअप गर्नु भन्दा पासपोर्ट लियो भन्छ। मैले भने पासपोर्ट छैन, पासपोर्ट छैन भनेर मान्छे मर्न दिने होइन, मरेको कि छैन एकचोटि मात्रै चेक गर। ला मेरो आइडी ला, मेरो 2 वर्षको भिजा हो, मेरो आदत भिजा हो, यो मेरो आइडी राख। आइडी राखेर यदि बहिनीको उपचार गर्दाखेरि बहिनी कथमकाली चाहिँ साँच्चीकै मरेको रहेछ भने म जन्मकैद र म साउदीको फाँसी खान तयार छु भनेर मैले लेटर पेपर बनाएँ। अनि पेपर बनाएपछि उसले तेरो यहाँ को को छ भने मेरो एउटा छोरो, दुईवटा छोरा थियो, एउटा छोरो घर गएको, एउटा छोरो छ। यदि म केही जाने यो नानी मरेर म जेल जान पर्यो, मेरो हातको फिङ्गर देखाइहाल्यो होइन, ठिक छ मैले समाउँदा फिङ्गर आयो, मेरो बच्चालाई चाहिँ नेपालसम्म पुर्याउने चाहिँ गभर्मेन्टको जिम्मेवारी हो, तिमीहरूको जिम्मेवारी भनेर मैले मेरो छोराको नम्बर र मेरो नम्बर चाहिँ मैले हस्पिटलको डायरीमा चाहिँ मैले लेखिदियो पुलिसलाई। अनि मेरो फिङ्गर गर्न लग्यो, फिङ्गर गर्दा मेरो फिङ्गर आयो। तर भगवान्को कृपाले मैले भिडियो बनाएर मैले पुलिसलाई भने मलाई 2 घन्टा टाइम they, म यसको परिवार पत्ता लगाउँछु भनेर। अनि मैले नानीको फोटो खिचेर आएर मैले टिकटक ओपन गरेर चाहिँ मैले पुरै हरेक मान्छेहरूलाई मैले भनेको सिन्धुपाल्चोकले सिन्धुपाल्चोकको मान्छे भिभर्स हुनेले त्यो ठाउँमा साथीभाइहरूलाई सबैले लाइभ सेयर गर्नु, उहाँको परिवारसम्म पुर्याइदिनु भन्दाखेरि उनीहरू 20 मिनटमा उसको घरको मान्छे पत्ता लगायो गुरु हेर्नु है। त्यहाँबाट आयो अनि आएर रोएर मेरो बहिनी हो ल, मेरो बहिनी बचाउनु पर्यो दिदी, तपाईँ भगवानै रहेछ, मेरो बच्चा दिदी बहिनीलाई जसरी भए पनि बचाइदिनु भनेर रोयो। अनि म उनीहरूको परिवारको अनि ल मैले तुरुन्त पासपोर्ट कपी लिएँ, मलाई पुलिसले पक्रेछ, मेरो हातमा हतगडी छ भने। अनि पासपोर्टको कपी मागेर म हस्पिटलमा पासपोर्ट बुझाउन गएको छु त, म हस्पिटलबाट पासपोर्ट बुझाएर म रुममा आइपुगेँ होइन गुरु। मलाई त दुबईमा बसेर मेरो बहिनीलाई व्यापार गर्ने रन्डी भालु भनेर पुरै टिकटक बदनाम मेरो।
ठिक छ, ठिक छ, ठिक छ नानी, सुन न बहिनी, ए बहिनी, ए बहिनी, हामी छ नि त्यो नानी आइसकेपछि प्रकाश गुरुलाई लिएर रिपोर्टर्स क्लबमा गएर प्रेस मिट गरौँला, संवाद डगलीमा गरौँला, वीर गोर्खालीमा गरौँला, पिर छैन। सत्यको लागि छ नि एक दिन मर्ने, कसैले मार्न आउँछ भने पछाडिबाट नमारोस्, अगाडिबाट मारोस्। हामी छ नि महानता हुन्छौँ, त्यो भएर छ नि त्यो रुनु पर्दैन, केही पनि हुँदैन, ढुक्क हुनु।
हामी छौँ, मैले भनेको छु तिमी दुःख पर्दा मै भाटा आएको थियौ, अहिले पनि म तिम्रो साथमा छु।
आफू नेपालबाट चाहिँ विदेशको भूमिमा त
मैले गुरुलाई जहिले नि दाईको म आउने, आज गुरुकोमा म आउने पनि थिइनँ। मलाई यो भाइले हात जोड्ने भाइले के भन्यो, दिदी तपाईँ भोजरा थापा कहाँ जानु न भने भोजरालाई कन्ट्याक्ट गरेको, उहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि आज
होइन, मेरो छेउमै छ भोजरा, पिर नगर्नु, म बसेको छेउमा छ, त्यहाँ छ नि बुटोल हाइड्रो पावर छेउमै म बस्छु, त्यो छेउमै छ भोजराजको अफिस, भोजराजलाई पनि भनौँला, त्यो टेन्सन नगर्नु क्या।
अनि मैले पनि सुन्नु न, मैले पनि यस्तो क्या, मैले पनि बिहान मेरो पनि बहिनी विदेशमै छ, मलाई पनि कस्तो मेरै बहिनी जस्तो लाग्यो। अनि दिदी एकचोटि ल नि त तपाईँलाई त्यस्तै गाह्रो परेको छ भने हामी त जति सक्यो हामीले गरौँला नगरौँ।
एकचोटि सम्झिनु न, नेपालमा दाईहरू हुनुहुन्छ, यति ठुलो ठुलो पत्रकारहरू हुनुहुन्छ, एकचोटि सम्झिनु तपाईँले भनेपछि दिदीले अहिले बल्ल गुरुलाई जोड्नु भएको छ, मलाई एकदम खुसी लाग्यो। गुरुको हातमा परेपछि मान्छे यति ठिक हुन्छ मलाई थाहा छ। म गुरुलाई धेरै फलो गरेर आएको मान्छे हो। गुरु
होइन, मलाई गुरु, मलाई अरू कुराले चित्त दुख्यो होइन कि गुरु, मैले 32,000 ग्राम, मैले 32,000 ग्राम चाहिँ लगेर हस्पिटल पेमेन्ट गरेको छु।
प्रकाश गुरुलाई जोसुकैले जेसुकै गरे पनि उहाँले त छ नि पचासौँ हजार सहयोगी मनलाई छ नि सहयोग गरिसकेको छ नि, अनि छ नि गर्नेलाई गरेर चाहिँ धन्यवाद दिन
मेरो आज हेर्नु रुम, हेर्नु हेर्नु मेरो रुम अहिले मेरो छोरो यहाँ सुतिहा गुरु, मेरो छोरो सुतिहा। म भोलि बिहान जाँदैछु, मेरो ढोका ताल्चा लाग्दैछ। म मेरो भाडा सबै, मेरो रुम भाडा उठेको पैसा सब बहिनीको लागि खर्च गरेँ। एउटा औँठी थियो त्यो पनि बेचियो, भाइको सुन पनि बेचियो, भाइको पनि सुन बेचेको, यो भाइ चिन्नु नजान्नुको भाइले पनि सुन बेचेर हस्पिटल पेमेन्ट। आज बिहान हस्पिटलमा हामीलाई 1700 रुपियाँ पैसा नपुगेर उसको परिवारसँग हामीले 50,000 माग्दाखेरि बल्ल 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 50,000 दिएको, बल्ल बल्ल 50,000 रुपियाँ हालिदियो रोएर, त्यही पनि साटेको, अझ पनि पुगेको छैन। हामीलाई 350 रुपियाँ द्राम अझ पुगेको छैन, किनभने हामीलाई एयरपोर्टबाट नेपाल उहाँ लानु पर्यो, नानीको यो लगेजहरू, हाम्रो लगेजहरू, हामी घर जानु भएछ, हामीले नि एउटा दुईवटा सामान त लानु पर्यो।
अहिले त्यो बहिनी बोल्न सक्ने भएको छ कि छैन?
एकदम एकदम दाइ बोल्नुहुन्छ, बोल्नुहुन्छ,
बोल्न सक्ने बाहा गुरु, बाहा।
ढुक्क हौ, तिमी ढुक्क हौ, हामी छौँ होइन।
बोल्नुहुन्छ।
त्यो बहिनीले पनि धर्म नछोडोस्, हामी छौँ।
मै नि त्यस्तो छैन दाइ।
काठमाडौँको एयरपोर्टमा आउने बेलामा तिम्रो लागि त्यहाँनिर कतिजना त्यहाँनिर हामीले भनौँ न नेपाल प्रहरीबाट हामी स्वीकृति लिएर त्यहाँनिर मजाले कसैले तिमीलाई हातपात कसैले नराम्रो कुरा उठाउँछ भने त्यसको प्रति उत्तर दिनलाई हामी तयार छौँ। ल
बहिनीले दाइ, त्यो बहिनीले भनेको छ दाइ, म भन्छु, म ढुक्क छु, म सबै कुरा भन्छु, ऊ राम्रो भएको छ आज।
प्रकाश
ऊ दाइ म भन्छु, म भन्छु भन्दैछ उसले पनि।
उसलाई इन्टरभ्यूमा ल्याउनुभन्दा अगाडि औषधि खुवाउनुपर्छ गुरु, नत्र भने बच्चा हो होइन, उसलाई दबाई खुवाएर लानुपर्छ। इन्टरभ्यूमा चाहिँ उसलाई चाहिँ इन्टरभ्यू लिँदा चाहिँ दबाई नै खुवाउनुपर्छ। डक्टरले भनेको छ जम्मा 12% मात्रै माइग्रेन छ उसको बच्चामा, 7 वर्षको बच्चामा पुगिसक्यो। अहिले मैले छोडेर आज रोएर बसेको छु, एकछिन छोड्दैन। मैले गु सोरेको छु, रगत सोरेको छु, मुख सोरेको छु, मेरो दुध चुसेर मेरो दुध आइसकेको छ, मैले दुध चुसाएर राखेको छु त्यत्रो बडा बच्चालाई।
अहिले पनि भन्छ क्या, यत्रो सानो यत्रो ठुलो मान्छे छ, मलाई मम्मीको दुध चाहिन्छ भन्छ क्या अहिले पनि।
उसको अनि
मैले बिहान।
अनि मैले कसरी धन्दा चलाएँ भनेको के, मैले कसरी धन्दा चलाउँछु भनेको।
दिमागको कुरा त्यो कुरा नगर क्या, छोडिदेऊ त्यो कुरा, त्यो कुरामा जाँदै नजाऊ। हाम्रो ह्यान्सीजी भन्नु त, ह्यान्सीजी तपाईँ
समस्या चाहिँ के हो? तपाईँले हिजो भनेकोमा नै हो।
होइन, इराकको छुट्टै छ, इराकको आज निवेदन भयो, इराकको पनि बहिनीलाई अब हामी 10-15 दिन 5-7 दिनमा हामी इराकको बहिनीलाई पनि तान्दैछौँ। एजेन्टबाट धोका हुने जतिले नेपालमा आएर त्यो एजेन्टको नाम, त्यो एजेन्ट उडाएको मान्छे मात्र पत्ता लगाए हुन्छ। नेपालमा यिनीहरूलाई के गर्नुपर्छ र कसो गर्नुपर्छ हामीसँग एक एक छ।
त्यो
मेरो पनि हिजो भान्जा उडाई, आज छोरी जापान गयो, अब 30 गते फेरि मेरो अर्को छोरी युके छ होइन। तर एजेन्टहरूको हातबाट उड्ने बेलामा एकदम विचार गर्नुहोस् है, एकदम विचार गर्नुहोस्। एजेन्टहरूले मान्छेलाई मार्ने रहेछन्, एजेन्टहरूले यसरी अलपत्र पार्ने रहेछ।
प्रकाश गुरु।
विदेशको दाजुभाइहरू भिसा थपिदिन्छ।